करुणाकरुणाकटाक्षलब्धप्रतिभाण्डं व्यामोहतस्तदितराणि तृणाय मेने।
के हुँदा मात्रै आएछ। हुनै लाग्यो पढ्नु त हुनै लागेको छ। पढिरहेको छ क्या, पढिरहेको छ, अहिले बिएससीमा
अस्मद्गुरुर्भगवतो सदयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। प्रथितपरमशिष्यं श्रीधराचार्य सूरे
कमिसनको सामान के भयो भने नेपालको
विविधमखविधानैर्मुक्तिनाथं भजन्तम्।
आजभोलि बुढा सुब्बा चलिरहेछ। अब भएन भने नि म महिनामा 10-15 दिन ड्युटी नै हेर्छु।
सकलगुणगणाढ्यं
त्यसले पनि 35-40 हजार रुपियाँ आइहाल्छ।
योगनिष्ठं च गार्ग्यं कमलनयनवर्यं देशिकं त्वां भजेऽहम्।
अब वैशाखदेखि असारसम्म यस्तै सिजन छ। बुढा छैन होइन,
कृष्णाय वासुदेवाय
बिएससीहरू आइहाल्छ वैशाखमा। त लगभग क्यान्सलै भइसक्छ।
हरये परमात्मने
अनि असारमा हो, असारमा चाहिँ त्यो कार्तिक व्रतहरू भन्छ नि त, त्यो खाएर।
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां
यति गरिदेऊ यार।
लोकाभिरामं श्रीरामं
भन्दै मैले आज बिहान पनि भने अब भनेको
भूयो भूयो नमाम्यहम्।
मैले भनेको हो हो, अब के गर्ने अब मैले
सिद्धिबुद्धिप्रदे देवी
छ भने यता पार्ट टाइम यहाँ चलिरहेछ,
भुक्तिमुक्ति प्रदायिनी
यता भनेर भनेको होइन।
मन्त्रमूर्ति सदा देवी
ल 3-4 हजार जति भए पनि गरिदिनु।
महालक्ष्मी नमोस्तुते।
के गर्नुभयो क्या मैले भर्खर बस्छु, कहाँ बस्छ, झुट बोल्छ। तैँले झुट बोल्यो भने तपाईँले झुट बोल्यो भने होइन क्या।
स्वस्ति प्रजाभ्यः परिपालयन्ताम्
कसरी थाहा भएन कुरा गरेर।
न्यायेन मार्गेण महिं महिषा।
तपाईँले जसको अर्को सहकर्मी चाहिँ कहाँ छ? अर्को सहकर्मी गाडी चलाउने मेरो सहकर्मी गाडी चलाउने, अर्को एउटा उतै गर्छ, बाहिरको उतै आउँछ।
गोब्राह्मणेभ्यः शुभमस्तु नित्यम्। लोकाः समस्ताः सुखिनो भवन्तु। लोकाः समस्ताः सुखिनो भवन्तु।
मलाई भनेको होइन, धेरै होइन, 50,000 राख्नु त बढी जाने हो यार।
नेपाल जननीं वन्दे
त्यही त, पार्किङ ल पार्किङमा मात्रै भए अब जुहो क्या डेटमा भन्यो भने पनि 4,000 पार्किङ मात्रै गरिदिनु, 4,000 बनाइदियो, 2,000
वसुधां धर्मधारिणीं सर्वदेवमयीं शान्तां
2,000।
भूवैकुण्ठस्वरूपिणीं।
तिमी आयो भन्दा त मैले तपाईँले चिनेको मान्छे हो। सर
भूवैकुण्ठ स्वरूपिणीम्।
यसो अलिअलि मिलाइदिनु न भन्नुभएको थियो है।
अखिलेश्वर कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु
बुढोले त कहिल्यै मान्छे हार्दैन,
सच्चिदानन्द घन पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरिका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दै।
बुढोले त मान्छेलाई कहिल्यै हार्दैन, तपाईँले के कुरा गरेको बुढाले त सिकारो मान्छे खोज्छ क्या प्रायः, सिकारो मान्छे आउँछ नि प्रायः।
श्री पशुपतिनाथ भगवानका चरण कमलमा नमन गर्दै मञ्चमा आसन ग्रहण गरिरहनुभएका 108 श्रीमद् भागवतका सत्संकल्प अभियानकर्ता परम पूजनीय श्रद्धेय
तिमीले आएर आफ्नो नम्बर लेख्यो अनि
मुमुक्षु
मैले सुरुमा तिमीलाई भनेको
उद्धव भागवत प्रपन्नाचार्यज्यूलाई सबैले जोरदार ताली बजाएर स्वागत गर्नुहोला, नमन गर्न चाहन्छु। उपव्यास गुरु कर्ताज्यू,
आएर 7 दिन नबजी हुँदैन, 6-7 नबजी होइन, त्यति गरिदिन्छ कि भनेर
समस्त आयोजक परिवार जति पनि हुनुहुन्छ, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष दाजु हाम्रा सागर थापाज्यू, उहाँलाई हामीले सदैव सम्झिनुपर्छ। किनभने हजुरहरूलाई लागेको होला पशुपति क्षेत्रमा रामकथा भएको छ, आएर हामी सुनेका छौँ, के ठुलो कुरो भएर जस्तो लागेको होला। हजारौँ हजारौँ वर्षको पुण्यको उदय भएर आज हामीलाई यो अवसर मिलेको, सामान्य पुण्यले सामान्य इच्छाले मिलेको होइन।
अहिले बिग्रियो भने चाहिँ को जिम्मेवार हुन्छ पछि?
सबैभन्दा महान कार्य त के छ भने साक्षात भगवान भोले बाबालाई रामको कथा सुन्ने इच्छा भयो।
बिग्रियो बिग्रियो बिग्रिन्छ अब अटोमा के बसिरहेको छ कता हामीले
पशुपतिनाथ जस्तो यस्तो पावन क्षेत्रमा भगवानका कथा भगवानको कृपा बिना हुँदैन।
हुन्छ नि त्यो त जुम इन मात्र गर भन्ने क्या त्यसलाई।
यो क्षेत्रमा एकैछिन पनि 5 मिनट पनि बस्न पाउनु हाम्रो अहोभाग्य। त्यसमाथि पनि राम कथा सुनेर पशुपतिनाथ क्षेत्रमा बस्न पाउनु भनेको करोडौँ करोडौँ जन्मको पुण्यको उदयले मात्र यो सौभाग्य प्राप्त हुन्छ। आज हाम्रा सागर थापाज्यूको यो अथक मेहनत प्रयासले भइरहेको यो श्रीराम कथा महोत्सवमा हाम्रा सागर थापाज्यूलाई जोरदार ताली बजाएर सम्मान गरौँ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति सबैको जय होस्। र नेपालकै पहिलो परिप्रेक्ष्यमा म त पहिलो यज्ञ भन्छु यसलाई, किनभने आर्थिक सङ्कलन गर्ने, रमाइलो गर्ने, पैसा जम्मा गर्ने, केही उद्देश्यहरू छर्ने, जनतालाई भुट्ने खालका धेरै यज्ञहरू नभएको होइन नेपालमा।
गर्ने उतै हो।
तर यस्तो एउटा पहिलो यज्ञ, यो नेपालको इतिहासमा पहिलो यज्ञ जो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूले गर्दै हुनुहुन्छ, जहाँ कुनै उद्देश्य
फोन गरेको थियो भर्खर
सामान चोरी भएर।
पावन उद्देश्य, पवित्र उद्देश्य,
भेट्दैन होइन त कि?
उद्देश्य के रहेको छ त भन्दा अहिले भइरहेको विकृति र विसङ्गतिलाई मेटाउनु पर्छ। अहिले भइरहेको कथा व्यास क्षेत्रमा कथा कस्तो हुनुपर्छ, जहाँ सन्तहरूको आगमन होस्, जहाँ केवल निस्वार्थ भावले भगवानका भक्तलाई कथा सुनाउन पाइयोस्। यो भावनाले नेपालमा कथा कमै भएका छन्, भएकै छैनन् भन्दा पनि हुन्छ।
यदि भेट्यो भने
अहिले त उद्देश्य बेगरका कथा सामाजिक स्थलमा हुँदै हुँदैनन्।
भने त्यसपछिको
घरको व्यक्तिगतको कुरा नगरौँ, सामाजिक स्थलमा कार्यहरू भयो भने त्यहाँ अर्थ नै जोडिएको हुन्छ। तर यहाँ केवल केवल निश्चित खर्चभन्दा बढी अर्थको आवश्यकता हामीलाई छैन।
थियो।
निश्चित खर्च छन्, जस्तै कलाकार दाजुहरूको आफ्नो गृहस्थ आश्रमहरू रहेका छन्, उहाँहरूको लागि दिनपर्ने केही दान दक्षिणा रहेका छन्, केही गुरुवर्गहरूलाई दिनपर्ने केही दान दक्षिणाहरू छन्, यहाँहरू बस्नुभएको पण्डालको लागि पनि केही अर्थ सङ्कलन गर्नुपर्ने आवश्यकता छ। बाँकी अर्थ सङ्कलन गरेर गर्नुपर्ने कुनै उद्देश्य छैन। केवल भक्तहरूलाई बोलाएर निस्वार्थ भावले रामकथा सुनाउने यस्तो कथाको एउटा परिकल्पनाकार बन्नुभयो हाम्रो सागर थापाज्यू। उहाँलाई सल्लाह दिएर, उहाँलाई सुझाव दिएर उहाँको मार्गनिर्देशक बन्नुभयो हाम्रो मुमुक्षु उद्धव शर्माज्यू। उहाँलाई पनि जोरदार ताली बजाउँदै सम्मान गरौँ। त्यस्तै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला समिति मातृशक्तिहरू, म त भन्छु यस्ता कार्यहरू अब ठाउँ ठाउँमा हरेक मन्दिरहरूमा, हरेक सार्वजनिक स्थलहरूमा हुनुपर्छ।
अहिले हाम्रो नेपालको वातावरण बिग्रिसकेको छ, समाज बिग्रिसकेको छ। किन त भन्दा जहाँ अलिकति हाई होई हुन्छ, हल्ला हुन्छ, जहाँ अलिकति सबैजनाले ए ल त्यहाँ त यस्तो छ रे, नयाँ केही कार्य हुन्छ भने त्यहाँ जाने, जहाँ निस्वार्थ भावले भगवानको कथा गरिएको छ भने त्यहाँ नजाने प्रवृत्ति धेरै बढेको छ हिजो आज। अब यसलाई एकदमै जरैबाट उखालेर जहाँ निस्वार्थ भावले भगवानको कथा हुन्छ त्यहाँ चाहिँ जाने, जहाँ धेरै हो हल्ला मात्रै हुन्छ, नाचगान मात्रै हुन्छ त्यहाँ कम जाने अभ्यास नेपालीहरूले गर्नुपर्छ। अब यसरी बिस्तारै बिस्तारै आज भन्दै भोलि भन्दै जाँदा यस्ता कथाहरूले सबै नेपालीहरूलाई परिवर्तन गराएर भागवतको कथा यो हो, रामको कथा यो हो, कथाको वास्तविक मर्म यो हो भनेर बुझाउने खालका अभियानहरू जसले गर्नुहुन्छ उहाँहरूलाई हजुरहरूले सदैव यसै गरी साथ दिनुहोला। गोविन्द भगवानको। त्यसै गरी हाम्रा महिला समिति सबैजनालाई पनि हतोत्साहित नबन्नुहोला, एकदमै उत्साहित बन्नुहोला। हजुरहरूले आँट्नु भएको यो कार्य, हजुरहरू थालनी गर्नुभएको यो कार्य बडो भव्य भएको छ। अरू जेसुकै हो, साक्षात् महादेवजीलाई सुनाउने राम कथाको आयोजना जो गर्नुभएको छ, यो त इतिहासमा लेखिने कुरा हो, भगवानको खातामा लेखिएर बस्छ। समाजले जे भनुन् तर राम्रो कार्य गर्न कहिले पनि छोड्नु हुँदैन। यस्ता राम्रो कार्यमा हाम्रा महिला समिति पनि अगाडि सदैव बढिरहन्, मेरो आशीर्वाद छ। यस्तो कार्यमा सदैव अग्रसर हुने प्रेरणा मिलोस्। पशुपतिनाथ भगवानको।
जय हो,
त्यसै गरी ओमकार महाअभियान नेपाल झाँक्री सङ्घ जो यसको आयोजक बन्नुभएको छ उहाँहरूलाई पनि धेरै आशीर्वाद। आफ्नो शरीरद्वारा सेवा गर्नुभएको छ, धनराशिलाई लगाएर सेवा गर्नुभएको छ। अतिथिज्यूहरू हामी सबै गुरुवर्गहरूलाई स्वागत सत्कारमा पनि अगाडि बढ्नु भएको छ। याद गर्नुहोला, हजुरहरूले गर्नुभएको पुण्यको कार्य संसारले जयकार नगरे पनि भगवानको खातामा सदैव अमर भएर रहन्छ,
जय हो।
कहिले खेर जाँदैन है यो कार्य। त्यसै गरी स्वावलम्बी फाउन्डेसन नेपाल, हिन्दू प्रतिष्ठान नेपाल, पशुपति सेवा विकास संस्था लगायतका विभिन्न संस्थाहरूद्वारा आयोजना गरिएको यो श्री राम कथा महोत्सव, श्री राम कथा उत्सवमा यहाँहरू सबैजना पाल्नु भएको छ। भक्तिमती मातृशक्तिहरू, आदरणीय वन्दनीय पितृशक्तिहरू, सबै सबैमा म आचार्य अनुराधाको तर्फबाट अभिवादन अर्पण गर्न चाहन्छु। राधे राधे,
राधे राधे, जय श्री राम, जय श्री राम।
जय श्री राम, जय श्री राम। विशाल र राम्रो कार्य गर्दाखेरि जहिले पनि एक दुईवटा नराम्रा कुराहरू हुन्छन्, खुट्टा तान्नेहरू पनि हुन्छन्, हतोत्साहित पार्ने पनि हुन्छन्, खै यहाँ त केही पनि भएको रहेनछ भनेर कुरा गर्नेहरू पनि हुन्छन्। तर याद गर्नुहोला, जुन व्यक्तिले समाज सेवा, राष्ट्र सेवाको लागि अगाडि बढेको छ भने त्यो व्यक्ति हात्ती जस्तो भएर अगाडि बढ्नुपर्छ। हात्ती जस्तो, जसले यो समाजमा केही गर्छु, राम्रो गर्छु भनेर अगाडि बढेको हुन्छन् नि, ती व्यक्तिहरू जहिले पनि हात्तीको स्वभाव राखेर अगाडि बढ्नुपर्छ। र जुन व्यक्तिको स्वभाव हात्तीको जस्तो छ नि, त्यो व्यक्तिको पछाडि भुक्ने कुकुरहरूको कमी हुँदैन। फेरि यो पनि याद गरेर अगाडि बढ्नुपर्छ। गोविन्द भगवानको। हात्ती जस्तो स्वभाव भएर म लक्ष्यमा पुग्छु, म अगाडि बढ्छु, आज पो पूर्ण रूपमा सफल भइन, भोलि एक दिन मलाई सफलता मिल्छ भनेर जुन व्यक्ति अगाडि बढिरहन्छ बढिरहन्छ भने त्यो व्यक्तिका हात जोड्ने भन्दा धेरै खुट्टा तान्नेहरू हुन्छन् पछाडि। हात्ती पनि गाउँमा छिर्यो भने जति पनि कुकुरहरू हुन्छन् सबै आएर त्यो हात्तीलाई भुक्ने नै हो पछाडिबाट, अगाडि आउन सक्दैनन्, फेरि ढुक्क हुनुहोस्। र म त के भन्छु भने अगाडि आउन नसक्ने, पछाडि भुक्न नछोड्नेहरूलाई छोडिदिने हो।
तिनीहरूलाई आफ्नो पैतालाको धुलो लागिरहेछ नि, उनीहरूलाई त्यो धुलोले अझै पीडा भइरहेछ, त्यो धुलो उडिरहेको छ, आफू अगाडि बढिराख्ने, त्यही धुलोमा लुटपुटेर बस्छन् ती भुक्ने कुत्ताहरू। तिनीहरूलाई छोडिदिनुहोस्। अगाडि हात जोड्नेहरूलाई पनि मतलब नगर्नुहोस्, तर लक्ष्यमा पुग्नको लागि अगाडि बढिरहने हात्ती जस्तो स्वभाव भएका व्यक्तिहरूलाई भगवानले साथ दिनुहुन्छ, अरूले साथ दिनु पर्दैन।
जय हो।
त्यही भएर ढुक्कसँग अगाडि बढ्ने। यो संसारमा राम्रो कार्य नराम्रो कार्य धेरैले प्रशंसा गर्छन्, राम्रो कार्यका प्रशंसक थोरै हुन्छन्, निन्दा गरेर भुक्नेहरू धेरै हुन्छन्, तर पनि हामीलाई केही छैन। सनातन धर्मको रक्षा गर्नुपर्छ, सनातन धर्म संरक्षण गर्नुपर्छ, सनातन धर्मको विषयमा हाम्रा धर्मशास्त्रका राम्रा कुराहरू प्रचार गर्नुपर्छ भन्ने भावना मात्रै हाम्रो हो। हाम्रो कुनै त्यस्तो उद्देश्य यसैबाट जीवन निर्वाह गरौँला, यसैबाट केही पाउँला भन्ने हाम्रो केही उद्देश्य छैन। टीका लगाएर हिँडेका छौँ भने समाजलाई केही सिकाउन सकिएला भनेर हिँडिएको छ, कसैको केही गल्ती गरिएको छैन। गल्ती गरिएको छ जस्तो कसैलाई लाग्छ भने अगाडि आएर भन्नुपर्छ, पछाडि भुक्नेहरूलाई मतलब गरिँदैन। गोविन्द भगवानको र भुक्नेहरूदेखि डराएर अगाडि बढ्न पनि छोडिँदैन, लक्ष्यमा त पुगिन्छ नै। हाम्रो एउटै मात्र लक्ष्य छ, सनातन धर्मको संरक्षण, बाँकीको कुनै उद्देश्य छैन। एकास खानको लागि त जसरी पनि जीवन निर्वाह गर्न सकिन्छ, खानकै लागि धर्म क्षेत्रमा अगाडि बढिएको छैन, धर्म संरक्षणको लागि अगाडि बढिएको छ। मनको हृदय र आफूले गरेको कर्मको साक्षी भगवान हुनुहुन्छ। भगवान बाहेक समाजले के भन्ला भन्नेतर्फ हेर्ने होइन। नराम्रो काम नगर्ने, राम्रो काम गर्दा भुक्नेहरूलाई पैतालाको धुलोले उडाइदिने हो, हिँड्ने हो, हो कि होइन? ताली बजाउनु न यस्तो गर्दा त। रामचन्द्र भगवानको, कृष्ण कन्हैयालालको, श्याम सुन्दर भगवानको।
जय जय
हाम्रा त जति समर्थक हुन्छन् त्यति नै विरोध गर्नेहरू पनि हुन्छन् हेर्नुहोस्। किनभने जसको नाम हुन्छ नि, नाम सँगसँगै त्यो व्यक्तिको बेनाम पनि जोडिएर आएको हुन्छ। त्यही भएर नाम कमाउनु छ भने दुई चारजना निन्दा गर्नेवाला, दुई चारजना भोग्नेवालाहरूलाई वास्ता नगरिकन अगाडि बढ्ने हो। हजुरहरू सबैको साथ छ। हाम्रो हिरा माता, यदि कोही व्यक्ति गलत छ भने भगवानका भक्तले गलत व्यक्तिलाई चिन्न सक्छन्, गलत कार्यलाई चिन्न सक्छन्। हाम्रो हिरा माता आउनु भएको छ गोदावरीदेखि। मलाई अत्यन्तै स्नेह प्रेम गर्नुहुने हाम्रो गोमा दिजु, अप्सरा दिजु, रमा दिजु, मेरो पूर्वजन्मको आमा भन्छु म। मैले किनेको छैन, मैले केही खाएको छु भने त्यो खाएको प्रत्येक अन्न यहाँ भान्सामा बनिरहेको छ, हाम्रो आयोजक परिवारले लैदिनु भएको छ। अस्ति हाम्रो हिरा माताले के खानु भएको छ, सागसब्जी, ल हजुरहरूलाई केही आवश्यकता छ कि भनेर सागसब्जीको पोको बोकेर जानुभएको छ। आज हाम्रो गोरखकाली माताजीले माताजी हजुरको लागि भनेर यति ठुलो ओखरको प्याकेट लिएर आउनु भएको रहेछ। खानैको लागि त के अभाव छ र मलाई? कहिले एक रुपियाँको केही किन्नु परेको छैन। यदि अन्न खाएको छु भने मलाई सबै भक्तहरूले अन्न दिनुभएको छ, लगाएको छु, भक्तहरूले दिनुभएको छ भने अब फेरि यो यति धेरै बोलेर मेहनत किन गर्नु परेको त भन्दा केवल हाम्रो धर्मशास्त्रको प्रचार गरौँ, यति मात्रै उद्देश्य हो। मलाई खान कुनै अभाव छैन र लोभ पनि छैन ममा। त्यही भएर मेरो दुई हात जोडेर नमन बिन्ती के गर्न चाहन्छु म भने, मेरो निन्दा गर्नु पछाडि बसेर भन्दा बरु अगाडि आएर समर्थन गर्नुभयो भने हजुरहरूको पनि जय कल्याण हुन्छ। राधा गोविन्द भगवानको।
जय।
आउनुहोस् एउटा भजनको साथमा आजको श्रीराम कथालाई अगाडि बढाउनेछौँ। हरि शरणं, हरि शरणं, हरि शरणं, हरि शरणं,
शरणं हरि शरणं
हरि शरणं हरि शरणं
हरि शरणं हरि शरणं।
श्री राधे।
राधे। सबैले भनौँ न राधे। सबैले आँखा चिम्लेर हातलाई माथि उठाएर है ताली बजाउँ, भगवानको चिन्तन गरौँ, प्रभुको चिन्तन गरौँ।
जय। म तिम्रै पाउको धुलो।
म तिम्रै पाउको धुलो,
भगवानका भक्तहरू कस्तो बन्नु रे भने तृणादपि सुनिचैन तरोरपि सहिष्णुना। बादल लागे पनि, घाम लागे पनि, असिना लागे पनि, धुलो आए पनि सबै सहनुपर्छ रे वृक्षले। आमा ओहो मलाई पानी पर्यो भनेर आत्तिनु हुँदैन, मलाई त असिनाले चुट्ने भयो भनेर आत्तिनु हुँदैन। भगवानका भक्त कस्तो बन्नु त भन्दा वृक्ष जस्तो सहनशील र सबैको पैतालाले कुल्चिनेवाला धुलो बन्नु रे भगवानको भक्त। किन सबले तिरस्कार गर्छन् भक्तलाई, कसैले माया गर्दैनन्। म तिम्रै पाउको धुलो
म तिम्रै पाउको धुलो,
उठाओ या यसै छोड।
उठाओ या यसै छोड।
जहिले पनि एउटा कुरा के याद गर्नु भने धुलो त धुलो नै हो, धुलोलाई सबैले कुल्चिने नै हो। तर एउटा कुरा याद गर्नुहोला, भगवानका भक्तले कुल्चिएको धुलो चाहिँ फेरि महान बन्छ। धुलो त धुलो नै हो, त्यो धुलोको कण पनि कस्तो बनियोस् त भन्दा भक्तको चरणको मुनि पर्न सकियोस्, भगवानका चरण कमलको रस मिलोस्। जसले कृष्ण भन्दै पाइला टेक्छ भने त्यो पाइला मुनि दबिन पाइयोस्, त्यस्तो धुलो बन्न पाइयोस्। श्री राधे। म तिम्रै पाउको धुलो
म तिम्रै पाउको धुलो,
उठाओ या यसै छोड।
श्री राधे। जय हो। यो संसारमा शक्ति के छ र हामीमा आमा? हामी भन्छौँ कि मैले गरेँ, मैले गर्दा भएको, म यति गर्नेवाला भन्छौँ। के गर्न सक्छौँ? नमरिकन संसारमा जीवित रहेर त बस्न सक्दैनौँ। आजभन्दा भोलिभन्दा छाला चाउरिँदैछ, बुढो भइएको छ, यो बुढ्यौलीलाई त रोक्न सक्दैनौँ, आफूले आफूलाई त रोक्न सक्दैनौँ, आफूले आफ्नो त कल्याण गर्न सक्दैनौँ भने संसारमा के गर्न सक्छौँ? त्यही भएर हामी खाली छौँ आमा, हामी केही गर्न सक्दैनौँ। सबै गर्ने र गराउनेवाला परमात्मा हुनुहुन्छ। परमात्माले चाहनुहुन्छ बदनाम भइन्छ, परमात्माले चाहनुहुन्छ राम्रो बनिन्छ। बदनाम हुनु त राम्रो नै हो, जब बदनाम भइन्छ तब परमात्माले हात समातेर उठाउनुहुन्छ। गोविन्द भगवानको
जय हो।
संसारमा पछार्नेवाला छन्, जति पछार्नेवाला छन् नि त्यति नै मेरो परमात्मा भक्तको हात थाम्नको लागि तयार हुनुहुन्छ। पछाडिन के को डर? अब पछाडिन डर छैन, मेरो परमात्माले मलाई उठाउनुहुन्छ, यो निश्चित छ। उघारे सत्यको पर्दा, उघारे सत्यको पर्दा, भित्र खाली छु, भित्र खाली छु। हरे शरणम, हरे शरणम, हरे
हरे शरणम, हरे शरणम,
हरे शरणम, हरे शरणम,
हरे शरणम, हरे शरणम।
श्री राधे।
हरि शरणम भगवानको।
जय हो।
जय हो पशुपतिनाथ भगवानको।
म जस्तो छु सबै बुझ्ने,
म जस्तो छु सबै बुझ्ने,
हरि नै एक साक्षी छ।
हरि नै एक साक्षी छ।
अब यो संसारमा जस्तो गरे पनि हनुमानजीले जस्तो छाती चिरेर देखाउन त सकिँदैन, तर पनि यतिसम्म चाहिँ भन्नु छ कि आफ्नो अन्तर्हृदयले आफूलाई नसरापोस्, तैँले यो चाहिँ गलतै गरेको होइस् चाहिँ नभनोस्, त्यतिसम्म कर्म गर्नु छ। बाँकी यो सारा जीवन भगवानलाई सुम्पिने हो। भगवानको नजरमा त गलतै होस् भन्ने चाहिँ नबन्ने, बाँकी समाजले जे भनोस् त्यसलाई हात जोडेर जय कल्याण होस् भन्दै अगाडि बढ्ने हो। त्यसैले हे प्रभु, चढाए